नमस्कार, नमस्कार। तपाईलाई आज हामी पोली न्युज युट्युब च्यानल अन्तर्गत सहलकोट भाङबारीमा पुर्याउनेछौँ। हामीसँगै रहनुहोला। मेहनत कसरी गरिन्छ भन्ने कुराको एक उदाहरण बन्नुभएका छ त्यहाँका कृषकहरू। अहिले तपाईले यो पछाडि देखिरहनु भएको कृषि बारी हो, तरकारी बारी हो। अगुवा कृषक एम बहादुर मस्राङ्गीको निस्ती गाउँपालिका वडा नम्बर 2 सहलकोट भाङबारीमा गरिएको यो तरकारी खेती र उहाँहरूको मेहनत आज हामी तपाईलाई देखाउनेछौँ।
यही त बाटै मान्छे आउने छैन
हामीसँगै रहनुहोला।
बोलाएर गीत बजाएर हिँड्ने।
एम बहादुर मस्राङ्गीको परिवारमा 4 सदस्य हुनुहुन्छ। उहाँका छोराछोरीहरू पढ्दै हुनुहुन्छ। छोराले साइन्स पढिरहनु भएको छ रामतुलसीमा। यस्तै गरी उहाँका छोरीहरू पनि पढिरहनु भएको छ।
के अरे यो धेरै शिक्षातिर चाहिँ लगानी गरिरहेको छ, त्यो त्यस्तै छ। अब छोराले राम्रोसँग पढ्यो भने भन्ने यही खेती गरेर छोरालाई पढाउने इच्छा छ।
कहाँ नि?
उहाँको बारीमा अहिले लटरम्म टमाटरहरू फुलिरहेका छन्, सिमी फलिरहेको छ। उहाँले तरकारी खेतीमा थोपा सिँचाइबाट मेहनत गर्नुभएको छ।
पहिला पनि मैले खरेनी महिनामा तैपनि हामी यो
खल्ल पानी लगाउनका लागि पानी छैन, तर पनि मेहनत र सङ्घर्षले जीवन चलिरहेको छ एम बहादुरको।
पानी जम्मा गरेर टङ्की गरेर हामी चाहिँ थोपा सिँचाइ माध्यम मात्र गरेर मात्रै हामीले यो सम्भव भएको।
करिब 10 वर्षदेखि तरकारी खेतीलाई निरन्तर आफ्नो पेसा बनाइरहनुभएका एम बहादुर मस्राङ्गी भन्नुहुन्छ, राम्रो आम्दानी हुँदा 40 देखि माथि टमाटरलाई पर्दा उहाँको 6 लाख माथि वार्षिक आम्दानी हुने गर्छ।
अहिलेसम्म बारीमा गोलभेडा, सेमीहरू, सिमलाहरू लगाउँदैछ।
उहाँले कृषि प्राविधिकले पनि आफूलाई सहयोग गरिरहने कुरा हामी कुराकानीको क्रममा बताउनु भएको छ।
सेमी हजुर, अनि सिमला भर्खर लगाएको थियो कि होइन, मसँग सिमला के अरे सेमी र सिमला अनि यो कोलबेडा मात्रै 3 आइटम मात्रै छ अहिले।
काँक्रा। ए ए, तिनवटा आइटम चाहिँ तपाईँले प्राय गर्नुहुन्छ।
हजुर हजुर, 3टा आइटम छ। तर हामीसँग काँक्रा हुन्छ, अरू हुन्छ, हुन त यहाँ सबै चिज हुन्छ, खुर्सानीहरू हुन्छ। मसँग चाहिँ 3 आइटमको मात्रै छ अहिले।
समुद्री सतहबाट करिब 1400 भन्दा माथि उचाइमा रहेको यो भाङबारीमा तरकारी खेती गरिएको छ। उहाँहरूको मुख्य बजार पाल्पाको रामपुर हो, तर यस वर्ष उहाँहरूको तरकारी रामपुरमा केराउ नबिकिसकेपछि निकै कष्ट पुर्याएको र पाएको उहाँले आफ्नो दुखेसो समेत पोख्नु भएको छ।
बजार त हाम्रो चाहिँ मुख्य यो रामपुरै हो के अरे। अहिले चाहिँ हामी रामपुरमा कतिपय चाहिँ हामीसँग धेरै केराउहरू थियो, त्यो चाहिँ बिकेन, त्यही भएर हामी यता नवलपरासीको अरुम खोला अनि उता गएर कसटी लगेर पनि हामी बेच्यौँ। अचम्मै दुःख भयो। यहाँदेखि के अरे अरुम खोलासम्म एउटा गाडी पाइयो, त्यहाँदेखि फेरि अर्को गाडीमा लोड गर्न पर्दाखेरि उता चाहिँ अब तरकारीलाई पनि हल्का चाहिँ मर्का पर्ने, यता चाहिँ अब हामी किसानले पनि अर्को यो एक गाडीबाट अर्को गाडीमा लोड गर्न पर्दाखेरि अलिक अप्ठ्यारो पनि भयो। त्यही भएर हामीसँग उत्पादन अलिक थोरै भएर पनि होला, धेरै हुँदा पनि मिले छैन, थोरै हुँदा पनि मिले छैन। किनभने अब धेरै हुँदा बजारमा कटाउने गाह्रो, अलिक थोरै हुँदा फेरि बजारमा लान लोड नपुगेर चाहिँ गाह्रो भएको छ।
उहाँका तरकारी टनेलहरूमा टन्न देखिन्छ। त्यो टनेलको विषयमा सरकारी अनुदानका कुरा पनि उहाँले जोड्नु भएको छ। सरकारलाई उहाँले अर्थात् पालिकाले उहाँलाई अनुदान स्वरूप दिएको रहेछ यी टनेलहरू।
मसँग 7वटा चाहिँ स्थायी टनेलहरू छ, यो चाहिँ त्यो मध्येमा 3टा चाहिँ 75%को हो, अरू चाहिँ लगभग लगभग पार्नु दुःख हुन्छ।
अलि उम्रिन्न त्यस्तो ताप पर।
हाम्रो फलिसकेको छ उता तलतिर तलतिर घरे झ्यानीको घरेतिर फलिसकेको
झेडीको फल्या रहेछ। ए, झेडीको फल्या रहेछ।
आफूले गर्दै आएको यो पेसाबाट उहाँ आफू सन्तुष्ट नै भएको हामीलाई जानकारी समेत गराउनु भएको छ।
तरकारी फेरि अफ सिजन भइसक्यो।
हामीसँगै कृषि प्राविधिक पनि आउनुभएको छ, उहाँका कुरा पनि हामी सुन्नेछौँ।
हुन्छ यो ब्याग बनाएर झार छ कि त्यस्तो झार छ कि ठिकै छ भन् बहिनी। अहिलेसम्म अब सन्तुष्टि मान्नु पऱ्यो, किनभने योभन्दा अरू गर्ने आफ्नो उस पनि छैन, अब त्यही भएर।
त्यस गाउँमा सामूहिक रूपमा करिब 25 जनाको एउटा समूह छ। सबैजनाले तरकारी खेती गर्नुहुन्छ। हामी अर्का किसान रणबहादुर मस्राङ्गीकोमा पुग्यौँ। उहाँको बारीमा अहिले तपाईँले देखे जस्तै लटरम्मै सिमी फलिरहेको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ।
सबै गर्दा कति 7-8 रोपनीमा लगाउनु भएको छ। अहिले यही मात्रै छ। यो के अरे चौमासे सिमी।
हजुर, यहाँ चौमासे अन्त फेरि छ उता के अरे गाउँ उता दैलाबारीमा के अरे मल पखाएको छ, फेरि मल खुर्सा लगाएको छ र सकिन लाग्छ। अनि उता फेरि गोलका लगाउनु तयारी भएको छ, पुरा खुर्सानी लगाएको छ अलिक छेउछाउ।
कतिको बिक्री भयो मोटर कोसा?
मटर कोसा बिक्री त यस्तो रहेछ, अब हामीले सबै एकैचोटि निस्कँदाखेरि के भयो भन्दाखेरि रामपुरमा अलिक गाह्रो गाह्रो भएर उता नवलपरासीतिर हजुर हजुर सबै निस्किँदाखेरि अलिक गाह्रो गाह्रो भयो।
यहाँको बजार रामपुर, रामपुरमा त्यति खपत भएन
त्यसले गर्दाखेरि बाहिर बाहिर पनि जानुपर्ने अवस्था देखियो। लानु पनि पऱ्यो, बिक्री गर्नै पऱ्यो होइन, उत्पादन गरेपछि त्यसले गर्दा त्यस्तै छ।
पर्यो। अहिले यो फल्ने बेला भएको छ।
हजुर यो अब
अरू के के छ हजुरकोमा?
अहिले त खासै छैन अहिले, किनभने गोलबडाहरू लगाउनु तयार छ अनि खुर्सानी लगाएको छ उतातिर, भर्खर लगाएको थियो खुर्सानी,
खुर्सानी भनेको त्यो डल्ले खुर्सानी?
डल्ले खुर्सानी भन्छ, लामो खुर्सानी हो।
ए के सिमला मिर्चवाला?
सिमला मिर्च लगाएन किनभने बियाट बिगेर त्यसले पछि लगाएन।
ए
मेहनती मसराङ्गीको परिवारमा छोरा छोरी र श्रीमती हुनुहुन्छ। उहाँहरू मिलेर काम गर्नुहुन्छ। उहाँले कुराकानीको क्रममा 13,000 बढी क्विन्टल टमाटर अघिल्लो सिजनमा बेचेको जानकारी गराउनु भएको छ। उहाँले यही तरकारी खेतीबाट आफ्नो परिवार चलाइरहनु भएको छ।
अघिल्लो सिजनमा 13,000 क्विन्टल बेच्नुभयो भने गोलभेडा।
के भएको रहेछ नि त, ए अमिलो भयो भनेर
ए योभन्दा अघिल्लो?
अन्त अब बर्खामा चाहिँ साउनमा लगाएर त्यो दसैँ तिहारलाई तयार गरेको एक लट गरी होइन, त्यसपछि अब चाहिँ एक लट अहिले फेरि वैशाखमा लगाएपछि साउनतिर तयार गरेको बर्खामा, त्यसरी गरिन्छ।
ए
5-6 लाख जस्तै, 5-6 लाख जस्तै हुन्छ होला।
5-6 लाख जस्तो निकाल्नुहुन्छ।
हजुर
ए अहिले सिमी छ, अहिले टमाटर छैन,
टमाटर भर्खर लगाउनु तयार छ अब।
लगाएको लगाउने तयारी छ।
हजुर
ए अनि परिवारमा कति हुनुहुन्छ हजुर?
परिवारमा हामी 6 जना भन्नुपर्छ, छोराछोरी अनि आमा हुनुहुन्छ।
6 जना छोराछोरी। ए अनि तपाईँहरूको घर यही खेतीबाट चल्या छ?
त्यसै हामी यही खेतीपाती घर यहाँ तल अम्सुबरमा निस्केको रहेछ अनि सानो बाबु पनि त्यही अम्सुबरमा 11मा पढ्दैछ, नानी चाहिँ हजुर नानी चाहिँ 9मा पढ्दैछ।
ए अम्सुबरमा यहीँ तल पढ्नुहुन्छ। ए बच्चा बच्ची पढाउनु भएको छ, राम्रो छ। कति वर्ष भयो दाइ हजुरले यो खेती गर्नु लागेको?
लगभग 9-10 वर्ष त भयो होला।
10 वर्ष भयो। हजुरहरू यहाँ लगभग 12-15 कति कतिजना हुनुहुन्छ यो खेती गर्ने?
हाम्रो यहाँ त हाम्रो यहाँ एउटा समूह छ कि होइन, समूह लगभग नमुना कृषक समूह।
के समूह छ? ए नमुना कृषक समूह भनेको समूह छ
हजुर समूह छ कि समूहबाट तै पनि काम त आफ्नो आफ्नै छ कि, तै पनि केही काम पर्दा केही उस गर्दाखेरि हामी चाहिँ उसो गरिन्छ,
विशेष। हो हो हो, आवश्यकता अनुसार समूहले चाहिँ अगाडि बढ्छ।
आवश्यक चलाइन्छ।
तपाईँहरूले अहिले यो थोपा सिँचाइबाट गर्नु भएको छ, पानी कति परबाट ल्याउनु परेको छ यसलाई?
पानी चाहिँ यही खोल्साबाट नजिकै छ पानीको।
नजिकै छ।
हजुर
कत्रो छ मोल पुग्छ यो टन्न पट्याउनु नपुग्ने भए भर थोपा सिँचाइ हो?
थोपा सिँचाइ अनि यहाँ माथि सङ्कलन हामीले चाहिँ टङ्की छ कि सङ्कलन गर्ने, त्यो टङ्कीबाट चाहिँ रातिमा जम्मा गर्ने, त्यसपछि दिनमा आवश्यक अनुसार चाहिँ हामी
उहाँहरूलाई बजारको समस्या छ। यहाँको मुख्य बजार भनेको पाल्पाको रामपुर बजार हो र उहाँहरूको तरकारी धेरै हुँदा रामपुरमा नबिक्ने समस्या सुनाउनु भएको छ र उहाँले गाउँपालिकालाई बजार व्यवस्थापनका लागि अनुरोध समेत गर्नुभएको छ।
गाउँपालिकाले त्यहाँनिर राम्रोसँग चाहिँ बजार व्यवस्थापन यताउता गरिदिएकी अनि फेरि बर्खामा पनि यातायात चाहिँ मजाले यातायात चाहिँ राम्रोसँग चल्ने गरी त्यसो गरेदेखि हजुर चल्न त गाह्रो छ त्यही भएर।
बर्खामा गाडी चल्दैन। तपाईँहरूले यहीँ हिँड्ने लोकल गाडीहरू बिहान बेलुकी कहिलेकाहीँ हिँड्ने गाडीहरूमै टमाटरहरू यो फलेका तरकारीहरू पठाउनुहुन्छ बजार?
हजुर हजुर त्यही गाडीमा हो,
ए नत्र गाह्रो छ।
एकदमै गाह्रो बर्खामा अलिक गाह्रो छ दिनमा। अब हिउँदमा त आजभोलि त अब नम्बरको गाडी चल्छ, नम्बरको गाडीमा लगिन्छ होइन, बर्खाको टाइममा भने अलिक गाह्रो गाह्रो हुन्छ।
यो कहिलेकाहीँ उत्पादन राम्रो भएन भने, रोग लाग्यो भने प्राविधिकहरू आएर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
त्यही
आउनुहुन्छ उहाँहरू चाहिँ सहयोग गर्नुहुन्छ, उहाँहरूले पनि के भयो यसो यताउता के हो भन्ने कुरा त उहाँहरूले पनि सहयोग गर्नु भएको छ भन्ने पर्छ उहाँदाखेरि उहाँहरू हुँदाखेरि होइन।
सहयोग गर्नुहुन्छ। ए यो चाहिँ झारहरू उक्काउनु पर्यो है। यो एक वर्ष लगाएपछि कति पटकसम्मलाई हुन्छ नि उनी यो टन?
हजुर हजुर यो चाहिँ हामीले दुईचोटि अलिक उसो गऱ्यो भने तिनचोटिसम्म।
ए यो एउटा प्लास्टिक तिनचोटिसम्म।
हजुर हजुर यो पनि अब खालखालको हुँदो रहेछ।
यहाँ बस्छ है।
अब यो खण्डको चाहिँ अलिक छिटो च्यातिने,
मेरो यहाँ छ हजुरको यहाँ।
बिहा जम्मा छ दुईवटा, उता देख्नुभयो उता कि टनेल भन्दा अलिक उता पाखा दाइ, यता दाइको हो कि उता पाखा मेरो हो कि साथ छ, धान दाइरै हो,
उता उता।
आज हामीले तपाईलाई देखायौं निस्दी गाउँपालिका वडा नम्बर 2 भाङबारीमा रहेको तरकारी खेती, रणबहादुर मसराङ्गी र एम बहादुर मसराङ्गीको तरकारी खेती देखायौं।
बाबाहरू पनि दाइरै हो।
उहाँहरूसँगै हामीसँग प्राविधिक टिम पनि जानुभएको थियो। उहाँका कुरा पनि हामी अर्को एपिसोडमा तपाईलाई देखाउनेछौँ। मेहनत गर्यो भने जे पनि हुन्छ। यही धरतीमा स्वर्ग छ, यही धरतीमा नर्क।
हामीले सङ्घर्ष र मेहनतलाई आफ्नो कर्म बनायौँ भने उन्नति र प्रगति गर्न समस्या छैन। तपाईँलाई यो आज प्रस्तुत भएको यो विषयवस्तु कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब समेत गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।